फागुन 15 गते जुन प्रकारले नाटकीय ढङ्गले एमसीसी टेबल गर्ने प्रयत्न गर्यो र त्यो प्रयत्न सँगसँगै रातिको 9 बजे पास पनि भयो। र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण के छ भन्दाखेरि वैदेशिक सहायता लिनुपर्छ, अनुदान लिनुपर्छ र चाहिँ मित्र राष्ट्र भारतहरूसँग गरिने सम्बन्ध पञ्चशीलको आधारमा हुनुपर्छ भन्ने मान्यता, असम्बन्ध परराष्ट्र नीति हुनुपर्छ भन्ने कुरो मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टीले राख्दछ। तथापि एमसीसी राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणमा नेपाली जनतालाई एउटा चासोको विषय बनिरहेको बेला अनुदान लिनुपर्छ र अनुदान संसदबाट पारित गरेर कानुनमाथि, संसद नेपालको संसदभन्दा माथि अथवा नेपालको संविधान र कानुनभन्दा माथि गरिलिएको अनुदान राष्ट्रको हितमा हुँदैन भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको माग छ। आसन्न स्थानीय निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म सुर्खेत जिल्लाको सन्दर्भमा कुनै पार्टीसँग तालमेल गर्ने कुरा चलेको छैन। हामी अहिले सुर्खेत जिल्लामा 79 वार्डमै नै सङ्गठन विस्तारको क्रममा हामी तीव्र गतिमा लागेका छौँ र अहिले हाम्रो पहिलो ध्यान पार्टी सङ्गठन निर्माणतिर हुनेछ र पछि चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीको गतिविधि र प्राप्त शक्ति आर्जनपछि सुर्खेत जिल्लाको राजनीतिक सिनारी के आउँछ र कुन पार्टीले हामीसँग तालमेल गर्ने वा नगर्ने भनेको तत्कालीन परिस्थितिमा चाहिँ निर्णय हुनेछ र सकभर हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै निर्वाचन लड्नुपर्छ र जित्नुपर्छ भन्ने कुरामा दृढ विश्वासका साथ अगाडि लागेको छ, बढेको छ। 2 लाखभन्दा बेसी नै हाम्रो चाहिँ देशव्यापी रूपमा सक्रिय सदस्य पुगिसक्नु भएको छ। ती सक्रिय सदस्य भनेका पार्टीमा को नेतृत्व लिन सक्ने, हरेक तहको निर्वाचनमा आफूलाई उम्मेदवारीका रूपमा जनता बिचमा प्रस्तुत हुन सक्ने र त्यो स्थितिको हुँदाखेरि 2 लाखले हामीले अब चाहिँ तपाईँको लगभग यो स्थानीय निर्वाचनमा आउँदाखेरि हामी 5 लाखभन्दा बेसी सक्रिय सदस्यताहरू वितरण गर्दैछौँ। काङ्ग्रेस र माओवादी कम्युनिस्टको विकल्प नै राप्रपा हो। काङ्ग्रेसको विकल्प नेकपा एमाले बन्न सक्दैन, नेकपा एमालेको विकल्प काङ्ग्रेस बन्न सक्दैन, माओवादीको विकल्प एमाले बन्न सक्दैन, माओवादीको विकल्प नेमकिपा मजदुर बन्न सक्दैन। त्यसको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र अहिले नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसरी भोट हाल्दैछन् कि 2064 सालको पहिलो संविधान सभामा कम्युनिस्ट पार्टी माओवादीले मैले बहुमतको सरकार स्थापित गर्छु भन्ने कुरा पनि कल्पना गर्न सकेको थिएन। त्यस कारणले अहिले हामीलाई 64 सालमा परिवर्तनकारी गणतन्त्रवादीले जसरी नेपाली जनताले भोट हाले, यसपटकको भोट अबको पालो राप्रपालाई भन्ने आम नागरिक, आम हिन्दूवादी, आम नेपाली जनता र राष्ट्रवादी नेपाली जनता जसले स्वाधीनताको पक्षमा आफूले आधा पेट खाए पनि यो देश बचाउँछौँ भनेर आफूलाई आहुति दिनका लागि बानेश्वरको बिआइसिसी भवनमा जुन त्याग तपस्या गर्ने आम लाखौँ जनता छन्, ती जनताले राष्ट्रको पक्षमा मतदान गर्नेछन् र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुनै पनि हालतले कुनै पनि आँधीबेरले रोक्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय पार्टी बन्छ भन्ने कुरामा हामी ढुक्क र दृढ सङ्कल्पका साथ लागेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी फुटेकै होइन, यो त अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको सौभाग्य कहाँ प्राप्त भइराखेको छ भन्दाखेरि कमल थापाजीले पार्टी छोड्दा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्न आएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाजीकै कारणले वृद्धि विकास भएको रहन्छ भन्ने खालको बुझ्नुपर्छ। त्यस कारण राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको चुनावमा यो मुलुकको हाम्रो लक्ष्य हो पहिलो पार्टी न पहिलो दोस्रोको पार्टीमा सबैभन्दा मुलुकको अब एउटा स्थापित वैदिक सनातन र धर्मनिरपेक्षतालाई समाप्त पार्ने र गणतन्त्रका नाममा देशको अस्मिता नै नामेट गर्नेहरू यही निर्वाचनमा पाखा लाग्नेछन् र नेपाली जनताले ठेगाना लाउनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी एक नम्बर पार्टी बन्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ। यही महिनाको 28 गते, फागुन 28 गते हुने कर्णाली प्रदेशको स्तरीय आमसभा भनौँ वा एउटा चाहिँ तपाईँको सुर्खेत जिल्लाको चाहिँ एक कर्णाली प्रदेशको राजधानीमा आँगनमा हुने जनसभा, बृहत जनसभा भनौँ, यो जनसभालाई सुर्खेती जनताले अत्यन्तै भावुकताका साथ र अत्यन्तै आस्थाका साथ हेरेका छन् र यो एक दिन हामी सडकमा गएर यो आन्दोलनमै जानेछौँ र त्यसको नेतृत्व राप्रपाले गर्छ। जसरी चाहिँ तपाईँको 46 सालदेखि हुँदै 62-63 सालको सम्मको भएको आन्दोलन र 62-63 पछि भएको चाहिँ तपाईँको मधेस आन्दोलनदेखि सबै कुरा हामीले यो नेपालको परिवर्तनको सम्भागका रूपमा परिवर्तनका निम्ति हामीले सोचेका थियौँ। यी सबै कुराबाट प्राप्ति नभएको हुनाले आज नेपाली जनता आजित भएका हुनाले हामी त्यो विषयलाई हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, संहिता खारेजीका मुद्दा लिएर र 2046 सालदेखि यताका चाहिँ उच्च राजनीतिक नेतृत्व र प्रशासनिक तहमा बसेका व्यक्तिहरूको अकुत सम्पत्तिलाई स्रोत अकुत सम्पत्ति बनाएर स्रोत नखुलेको सम्पत्तिलाई संस्थागत भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्तिलाई जफत गर्नका निमित्त हामी त्यो आन्दोलनको मुद्दा बनाउँदैछौँ।